के अरे हर्क साम्पाङलाई चाहिँ म के भन्दाखेरि एकदम मान्छु, ऊ भगवानै हो त्यो धरानको लागि त। हेर्नुहोस्, पानी खान नपाएर मरे मान्छेलाई पानी खुवाइदिनु भयो त, अनि त्यहाँभन्दा ठुलो अरू अरू काम पनि त्यसरी नै गर्न लड्नु भएको छ। तर कतिपय किराँत काल छ नि, पढेका छौँ नि हामीले सभ्यता भनेर।
किराँत सभ्यता
यही के अरे शङ्खमूलमा दरबार थियो, यही के अरे गोकर्णमा थियो किराँतहरूको।
हो हो
त्यस कारणले किराँतहरूले नै के भन्दाखेरि शासन गरेको देश हो नि त सुरुमा, त हामीले किन लाज मान्नुपर्ने अनि त्यत्रो के अरे गरेको।
हो 32 पुस्तासम्म
अनि त्यो एरियामा चाहिँ के भने लिम्बूको एउटा अस्तित्व थियो, राई लिम्बूको भन्दा किराँतको भन्दा के फरक पऱ्यो दिँदाखेरि? त्यस कारणले त्यसको पक्षमा सभ्यताको के भन्दाखेरि इतिहासको जगेर्ना गर्नका लागि यो त सबै नेपालीहरूको सभ्यता अवस्थामा रविले पनि त्यहाँ आफूले चुनाव जितिन्छ जस्तो नलागेर, किनभने उहाँलाई यो विभिन्न काण्डको हल्लाले गर्दा पनि होला, उहाँको उसमा लहर नदेखिएर पनि होला, उहाँले मिलनलाई एउटा के अरे एउटा चाहिँ ऊ मात्रै एउटा के भन्दाखेरि अब एउटा त राख्नु पऱ्यो नि त, इज्जत त राख्नु पऱ्यो, पार्टीको अस्तित्व राख्नु पऱ्यो, त्यतिको लागि मात्रै के अरे उठाए जस्तो लाग्छ है।
मिलनलाई उठाएको हुन सक्ने तपाईँको शङ्का। ए यति बेला हामीसँग हुनुहुन्छ पूर्व क्याम्पस प्रमुख तथा राजनीतिक विश्लेषक जयबहादुर खत्री हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
ल धन्यवाद।
अहिले रिटायर्ड लाइफ जिरहनु भएको छ, बिताइरहनु भएको छ,
रिटायर लाइफ अब के अरे उत्तर के अरे अहिले चाहिँ पूर्वार्धबाट उत्तरार्धमा लागिरहेको छ।
उतारतिर लाग्दैन हुन्छ। नेपालको राजनीतिलाई कतिको नजिकबाट निहालिरहनु भएको छ, कतिको नजिकबाट हेरिरहनु भएको छ सर यहाँले?
हेर्नुहोस्, तपाईँको ज्यादै तरल छ हेर्नुहोस् नेपालको राजनीति, खास गरेर तरल ज्यादै अस्थिर, जे जे पनि हुनसक्छ यहाँ है। के अब अहिले त तपाईँले सुनिसक्नुभयो होला नि, अब यहाँ विभिन्न नेताहरूले फलान ठाउँ मलाई चाहिँ पुल चाहियो भनेका छन्, मलाई चाहिँ सडक चाहियो भनेको छ, पैसा चाहियो भनेका छन्, तर यो बच्चा जस्तो चाहिँ देख्छु क्या यिनीहरूलाई, यी नेताहरूले कुरो कसरी नबुझ्या होला, यिनीहरू पढेका छैनन् कि जस्तो नि लाग्छ कहिलेकाहीँ। अब देशमा अहिले तलब खुवाउने पैसा छैन, अनि विकास निर्माणको पैसा कसरी आउँछ?
सर नि जस्तै तपाईँ
त्यस कारणले यो बहुतै सङ्कटग्रस्त अवस्थामा छ नेपाल अहिले।
नेपाल जस्तै तपाईँ जस्तो एक बौद्धिक वर्गले होइन, बौद्धिक लेभलबाट हेर्दाखेरि यी नेताहरूलाई कस्तो देख्नुहुन्छ? जस्तै बुझी बुझी बुझ पचाएको हुन् या नबुझेरै यसो गरेका हुन्, के लाग्छ सर?
होइन, यिनीहरू विदेशीले दिएको एजेन्डाहरू लिएर हिँडेका छन् है, नेपाल भनेर हिँडेका छैनन् है।
हजुर।
यिनीहरू मूर्ख त छैनन्, पक्कै अलिक केही न बुझेकै छन्, तर सबै के अरे यिनीहरू आफै चलेकै होइनन्, अर्कोले जे जे लगाउँछन् त्यही त्यही मात्रै गरेका छन्। हेर्नुहोस्, आज मुलुक के भन्दाखेरि यस्तो के अरे आर्थिक सङ्कटमा धकिलिएको छ। यो अवस्थामा तपाईँको आर्थिक रूपले कसरी चाहिँ के भन्दाखेरि देशलाई सबल बनाउन सकिन्छ, कसरी चाहिँ कम खर्चमा बढीभन्दा बढी राम्रो सुविधा चाहिँ जनतालाई दिन सकिन्छ भन्नेमा पटक्कै ध्यान छैन। हेर्नुहोस्, जसरी हुन्छ जेसुकै हुन्छ यिनीहरूलाई के भन्दाखेरि जहाँ पैसा के अरे त्यो ढुकुटीमा हुन्जेलसम्म यस्तो बर्बाद बनाइदियो कि अब ढुकुटी नै रित्तो भइसकेको छ। अब उपाय छैन। हेर्नुहोस्, अब मुलुकले परिवर्तन खोजेको छ। अब नयाँ नयाँ यो के भन्दाखेरि नेपाली कङ्ग्रेस र यो के अरे एमाले
खोइ सर, अब परिवर्तन भन्दा पनि केलाई परिवर्तन मान्ने? पछिल्लो समय आशा लाग्दो भरपर्दो भनिएको सबैले आशा गरेका पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी त उही खरानी धसेको जोगी भनेर भन्न थाले।
त्यो त हेर्नुहोस् अब है, मैले त मेरो विचारमा त तपाईँको नि अब यो हिलोमा के अरे डङ्गुरमा चाहिँ के अरे पसेर पनि कमसेकम केही न केही त के अरे राम्रो गर्न त खोजेको छ नि, त्यो चाहिँ हो नि त। यदि वातावरणै बन्दिया भए त अहिलेसम्म सब जेल गइसक्थ्यो होला नि त।
तर राजसभाकै सभापतिमाथि अथवा राजसभाकै प्रमुख व्यक्तिमाथि नै आरोपै आरोप, लान्छनै लान्छना छ। सहकारी आरोप, नागरिकता आरोप, पासपोर्ट आरोप, विभिन्न आरोपै आरोप छ। यो फगत आरोप हो या के हो सर?
ल यो होइन होइन होइन, पासपोर्ट र नागरिकता भने त हेर्नुहोस् यहाँ प्रायः सबैले के अरे दुईवटा तिनवटा पासपोर्ट लिएकै होलान् धेरै जसोले है। नेपालीहरूले के अरे यो देशमा जान्छन्, त्यहाँ के अरे बाट चाहिँ के अरे भिसा नलागेपछि पासपोर्ट बिग्रेपछि अर्को पासपोर्ट लिने, यो त स्वाभाविक कुरा छ हेर्नुहोस् है। र तर कुरा के आयो भने यो सहकारीको कुरा चाहिँ बहुतै के भन्दाखेरि बहुतै गम्भीर कुरा छ हेर्नुहोस्। किन भन्दाखेरि सहकारीबाट चाहिँ जब पैसा लिन चाहिँ के अरे सदस्य बाहेक अरूले चाहिँ ऋण लिन नपाउने त्यस्तो चाहिँ कानुन छ सहकारीमा है।
हो हो,
तर के अरे त्यो सहकारीका सदस्य बाहेकका न हो उहाँ पनि यसरी चाहिँ गलत भएको छ, तर काहीँ दोष छैन भनेर देखाइराखेको छ।
होइन, उहाँले आफू निर्दोष रहेको त बताउनु भएको छ उहाँले पटक पटक।
त्यही त
तर अब त्यही आरोप लागेको जीबी राईहरू चाहिँ रेड नोटिस जारी हुन्छ, तर त्यही आरोप लगाएको लामिछाने चाहिँ देशको गृहमन्त्री बन्छ भनेर कुरा काट्न थाले के मान्छेले।
होइन, हेर्नुहोस्
उहाँले आफू चोखिनुको लागि के हो सत्य तथ्य छानबिन हुन त दिनु पर्थ्यो होला कि?
है, होइन यस्तो छ के अब जीबी राईले चाहिँ पैसै के अरे उनलाई बाँकी छ, यिनले चाहिँ आफूले पैसा तिरिसके जस्तो देखिन्छ होइन है।
ए ए ए
तिरिसके हुनाले गर्दा खालि अब ऋण त सबैले लिन पाइन्छ नि त, संस्थाले दिन्छ भने त हामी पनि ऋण खोजेरै हिँडेको नेपाली सबै ऋण खोजेरै हिँडेका छन् हेर्नुहोस्, को को होला र है।
हो हो, पाइन्छ। हो हो, ऋण नहुने नेपाली को होला र? हो,
त्यस कारण उहाँले ऋण लिनुभएको होला, तर उहाँले ऋण तिरिसकेको छ भने त्यसकै फिजो खनेर हिँड्नु चाहिँ ठिक होइन।
ऋण लिने ठुलो कुरो होइन, यो हिँड्नु हुँदैन।
हेर्नुहोस्,
यदि साँच्चै पक्कै पनि रवि लामिछानेले ऋण
बाँकी छ भने तिर भन्नु पर्यो होइन, चिठी पठाउनु पर्यो।
हो पक्कै पनि सर, यदि रवि लामिछानेले सहकारीबाट ऋण ल्याएर तिरिसक्नु भएको छ भने यो बेकारको बहस हुनेछ। सरले ठिकै भन्नुभयो। अब म अलिकति पछिल्लो अपडेटतिर जान चाहेँ। इलाममा अहिले उपनिर्वाचन हुँदैछ, तपाईँ अपडेट हुनुहुन्छ।
हजुर हजुर, म के भन्दाखेरि हजुर हजुर,
अब नजिकै आइसक्यो चुनाव, के छ सर तपाईँको विश्लेषण, कसले बाजी मार्ला?
हेर्नुहोस् अहिले मुलुकमा नि परिवर्तन मैले अघि भनिसकेँ, परिवर्तनको लागि जनताहरू लागिरहेका छन्, आन्दोलित छन्। हेर्नुहोस् जेसो अब यो काङ्ग्रेस, नेपाली कङ्ग्रेस, एमाले र इभन माओवादी नै पनि यी कसैलाई पनि के भन्दाखेरि पुराना पार्टीहरूलाई भोट नदिने भन्ने उसमा चाहिँ गइसकेका छन्। जुन कुरा चाहिँ रविले ल्याएको भोट उठेका बेलामा ल्याएको भोटले पनि प्रमाणित गरेको छ। एउटा इलाम पनि एउटा सेन्सिटिभ ठाउँ हो चितवन जस्तै, त्यहाँ पनि के अरे पक्कै पनि त्यहाँका जनताले पनि परिवर्तन खोजेका छन्।
हो हो,
त्यस कारणले यो नेपाली कङ्ग्रेस एमालेका उम्मेदवारहरू छन् र माओवादीकै पनि उम्मेदवार जो छन् ती उम्मेदवारहरूले भोट पाउन गाह्रो छ होइन।
हजुर हजुर। तर इलाममा यसपालि माओवादीको उम्मेदवार उठाएन सर, अरू ठाउँ
नउठाए पनि के अरे रविको नामबाट उठ्या छ होइन, एकजना के अरे मिलन के लिम्बू, मिलन लिम्बू भन्ने उठ्नु भएको छ कि उठ्नु भएको छ।
मिलन लिम्बू रविको नामबाट उठ्नु, रविको पार्टीबाट मिलन लिम्बू उठ्नु भएको छ, तर माओवादीको समर्थन चाहिँ फेरि सुवाङ लिम्बूलाई छ।
तर त्यो सुवाङ त नाम चाहिँ सो हो, तैपनि के अरे रविले मान्छे नपाएर हो कि के हो पनि थाहा छैन है, आफ्नो मान्छे भरपर्दो नपाएर नि होला।
ए
रमेश वर्साईलाई उठाउने भन्ने हल्ला थियो होइन, त्यो पनि उठाएको देखिएन।
ए
तर कुरा के हो भन्नु चाहिँ अहिलेको अवस्थामा रविले पनि त्यहाँ आफूले चुनाव जितिन्छ जस्तो नलागेर, किनभने उहाँलाई यो विभिन्न काण्डको हल्लाले गर्दा पनि होला, उहाँको उसमा लहर नदेखिएर पनि होला, उहाँले मिलनलाई एउटा के अरे एउटा चाहिँ ऊ मात्रै एउटा के भन्दाखेरि अब एउटा त राख्नु पऱ्यो नि त, इज्जत त राख्नु पऱ्यो, पार्टीको अस्तित्व राख्नु पऱ्यो, त्यतिको लागि मात्रै के अरे उठाए जस्तो लाग्छ है।
मिलनलाई उठाएको हुन सक्ने तपाईँको शङ्का। ए तर यसो पनि त हुनसक्छ नि सर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनाव अगाडि र चुनाव जितिसके पछाडि पनि अथवा यो दोस्रो कार्यकाल अगाडि जुन उहाँको बद्दर भयो नि, त्यो त्यतिखेर सांसद पद बद्दर भइसके पछाडि उहाँले दुई तीन पटक भन्नुभएको छ, म राजनीति कोही कसैबाट सिक्दिनँ, यदि राजनीति सिक्नै पर्छ भने म धरानका मेयर हर्क साम्पाङसँग राजनीति सिक्छु भनेर खुल्ला भाषण गर्नुभएको भिडियोहरू आज पनि भेटिन्छ रवि लामिछानेले। अब हर्क साम्पाङले पनि आफ्नो प्रतिनिधि त्यहाँ उठाउँदै गरेको अथवा त्यहाँ सपोर्ट गरेको एकजना मान्छे उठ्दै गरेको, त्यो भएर रवि लामिछानेले आश नगरेर मिलन दिएको हो कि भन्ने तपाईँको शङ्का हो?
यस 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 एकदम एकदम। किन भन्दाखेरि रवि अहिले देशभरि नाम चलेका मान्छे भने यिनी तिन चारजना हुन् इमान्दार मान्छे भनेर चलेको, एउटा हर्क साम्पाङ, अनि त्यसपछि काठमाडौँका मेयर बालेन शाह होइन र, अनि पश्चिमतिर के गोपाल हमाल, यिनै 3-4 जना मान्छे हुन् नाम चलेका, रवि अर्को भइहाले।
हो हो, हजुर हजुर, हो, गोपाल हमाल, हजुर, हो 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 हो,
अब यी 3-4 जना मान्छेहरू नाम चलेका मान्छे हुन्, जेसुकै काम गर्न सके पनि नसके नि यत्रो के अरे दलदलमा के अरे हिलोमा पनि केही न केही त काम गरिरहेका छन् हेर्नुहोस्।
हजुर, हो हो
त्यस कारणले र त्यसमा पनि के भने सबभन्दा ठुलो अब देशमा को समस्या भनेको के हो भने देशको ठुलो समस्या भनेको भ्रष्टाचार हो हेर्नुहोस्।
हो हो हो
तपाईँको यो परिवर्तन पनि भ्रष्टाचारकै कारणले हुन्छ।
हो,
जस्तो के अरे राणाहरूले पनि भ्रष्टाचार गरेरै परिवर्तन जनताले खोजे हेर्नुहोस्। राणाले नि भ्रष्टाचार नगरेर आफ्ना आफ्ना चाहिँ के अरे दरबारहरू बनाउने, घर बनाउने, जनता पैसा उठाउने, जनतालाई केही सुविधा नदिने, बाटोघाटो नल्याउने, अन्त अन्त के अरे बाटो इन्डियामा, त्यहीँ इन्डियामा पनि यत्र बाटाहरू बने, रेलहरू कुदे, नेपालमा केही पनि नगर्ने भएपछि 7 साल आएको हो परिवर्तनको लागि है।
हजुर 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 हजुर,
त्यस कारणले भ्रष्टाचारै मुख्य के भने देशको समस्या हो हेर्नुहोस्। कुनै पनि देशमा परिवर्तन किन खोज्छन् जनताले भने आफूले तिरेको करको सदुपयोग भएन भन्ने फिल भएपछि जनताले विद्रोह गर्ने हुन् है, त्यही भएको हो। त्यस कारणले 7 साल आयो, अनि त्यसपछि 17 साल आयो हेर्नुहोस्। हुँदै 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 यो त्यो 62-63मा नि केही होला कि भनेर जनताले गरे हेर्नुहोस्। त्यस कारणले अहिले के भन्दाखेरि पहिले के भने 46-47मा चाहिँ एमाले कङ्ग्रेसले राम्रो गर्ला भनेर दिए, त्यो पनि राम्रो कहिले काङ्ग्रेसले गर्यो, काङ्ग्रेसले पनि भ्रष्टाचारकै केस उद्योग धन्दै बेच्यो, बेच्न थाल्यो सारा केस। अब एमाले आयो, एमाले नि त्यही नै सिको गर्यो हेर्नुहोस्। ए पछि के अरे काङ्ग्रेस र एमाले बाहेक होइन जनताले माओवादीलाई खोजे, 62-63मा माओवादी, 63-64मा माओवादीले जित्यो, बहुमत ल्याएको हो नि त है।
हो हो हो, गरेन,
अब माओवादीले नि गरेन हेर्नुहोस्, नगरेपछि फेरि काङ्ग्रेस चुज गरे फेरि, अनि काङ्ग्रेसले नि फेरि गरेन, त्यसपछि फेरि एमाले चुज गरे हेर्नुहोस्, जनताले एमाले नि गरेन। त्यस कारणले गर्दा नेपाली जनताले परिवर्तन कतिन्जेल चाहिँ यिनै पुरानालाई खोजिराख्ने, अब नयाँको खोजी छ। त्यो खोजीमा चाहिँ मैले देखेको अहिले के अरे इलाममा म चिन्दा पनि चिन्दिनँ डकेन्द्र लिम्बूलाई, तर उहाँ के भन्दाखेरि अहिले नेपाली जनताले एउटा अस्ति के हो भन्दाखेरि लिम्बू भए तापनि म के भने छेत्री भए तापनि लिम्बू भए पनि हामी नेपाली हौँ नि त।
हो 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 हो,
तपाईँको वास्तवमा भने नेपालको निर्माणै के अरे कि सुरुमा किराँतहरूले गरे हो नि, त्यो किराँतकाल छ नि, पढेका छौँ नि हामीले सभ्यता भनेर।
किराँत सभ्यता,
यही के अरे शङ्खमूलमा दरबार थियो, यही के अरे गोकर्णमा थियो किराँतहरूको।
हो हो
त्यस कारणले किराँतहरूले नै के भन्दाखेरि शासन गरेको देश हो नि त सुरुमा, हामीले किन लाज मान्नुपर्ने अनि त्यत्रो के अरे गरेको।
हो, 32 पुस्तासम्म,
अनि त्यो एरियामा चाहिँ के भने लिम्बूको एउटा अस्तित्व दियो, राई लिम्बूको भन्दा किराँतको भन्दा के फरक पऱ्यो दिँदाखेरि। त्यस कारणले त्यसको पक्षमा सभ्यताको के भन्दाखेरि इतिहासको जगेर्ना गर्नका लागि यो त सबै नेपालीहरूको सभ्यता हो नि त, यो कुनै किराँतको मात्रै होइन।
हजुर। जस्तै हो,
त्यस कारणले त्यसको समर्थन गर्दै उहाँले जुन चाहिँ चुनावमा उठ्ने राख्नु भएको छ, मलाई के भन्दाखेरि खुसी पनि लागेको छ मलाई चाहिँ। र मलाई के आम नेपाली जनताले चाहिँ स्वतन्त्रले जितोस् भन्ने छ हेर्नुहोस्। किन
पक्कै पनि सर, यहाँले त्यो विश्लेषण गरिरहँदाखेरि डकेन्द्र थेगिम पूर्व टिचर पनि हुनुहुन्थ्यो स्कुलको, र पछिबाट उहाँ विद्यालय निरीक्षक पनि बन्नुभयो, महाबिनी पनि बन्नुभयो, बिनी पनि बन्नुभयो, र एक धर्मगुरु पनि स्थानीय ठाउँमै रहेर समस्या गरिरहेको धेरै आदर हुन्छन्। र पहिचानको कुरा यहाँले जोडिरहँदाखेरि यहाँ बौद्धिक वर्ग हुनुहुन्छ, यहाँले बुझ्नु भएको छ, तर कतिपय नबुझ्नेहरूले पहिचानलाई जातिसँग जोडिरहेका छन्। जस्तै नि अब जातीय राज्य माग्ने हो भने राई राज्य माग्थ्यो होला होइन, छेत्री राज्य माग्थ्यो होला होइन, यहाँ कामी दमाई सार्की अथवा बाहुन राज्य माग्थ्यो होला, तर त्यो नभएर राई राज्य नभएर किराँत राज्य माग्यो अथवा किराँत नाम चाहिँ किराँत माग्यो, तर त्यो राई चाहिँ जातीय हो, तर किराँत त सभ्यता हो नि, होइन र सर?
यहाँ सभ्यता मैले त्यही भने अघि तपाईँलाई, किराँत भनेको एउटा सभ्यता हो। त्यो सभ्यताको जगेर्ना गर्नु हाम्रो के अरे कर्तव्य हो नेपालीहरूको सबैको है।
हो हो
अब नेपालको जगेर्ना गर्नु सबै नेपालीको कर्तव्य हो है।
हो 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 हो
त्यस कारणले गर्दाखेरि यहाँ म के भन्छु भन्दाखेरि नेपाली जनता अब कुनै पनि दलको पछि छैनन्, कुनै जातको पछि पनि छैनन्।
हो हो, छैन छैन, हो
त्यो कुरा यहाँ पुष्टि भइसकेको छ।
हो
तपाईँको काठमाडौँमा नेवार जाति भएको ठाउँमा कसले जित्यो भन्दा बालेन शाहले जिते चुनाव भनेपछि सकिएन त कुरा।
हो, बालेनले जित्यो, हो
त्यस कारण नेपाली जनता उता उ गरेर वीरगन्जमा कसले जित्यो?
हो, नेवार जित्यो, हो
नेवारले जित्यो हेर्नुहोस् है। त्यस कारणले त्यहाँ के अरे तराईवासी शाहहरू नै बढी भएको ठाउँमा के अरे वीरगन्जमा चाहिँ नेवारले जिते हेर्नुहोस्।
हो हो हो, नेवार जित्यो,
त्यस कारणले गर्दा नेपाली जनता जातको पछि पनि छैन, पार्टीको पछि पनि छैन।
हो।
अब नेपाली जनता स्वतन्त्र भएर राम्रो मान्छेको के भन्दाखेरि छान्ने उसमा गएका छन्। मलाई लाग्छ के भने अब यी 20जना मध्येमा कसलाई छान्ने भन्दा यहाँ त 20जना मध्येमा 20जना चाहिँ चुनावमा अहिले चाहिँ प्रतिस्पर्धी हुनुहुन्छ है अरू। अनि यी मध्येमा अब कसलाई छान्ने भन्दा नेपाली जनताले अब कसलाई छान्ने भन्ने चाहिँ के भन्दाखेरि उ गर्दाखेरि हेर्दाखेरि चाहिँ नेपाली जनताले पक्कै पनि के भन्दाखेरि अब यो के भने जात नहेरिकन, कुनै के अरे धर्म नहेरिकन एउटा के भने नि कसले चाहिँ राम्रो गर्छ भन्ने हिसाबमा हेरेर तपाईँ हेर्नुहोस् न, यी के अरे कुनै क्षमतै नभएका, राजनीति नै नगरेका के अरे सुभाष नेम्वाङका छोरा उठ्नुभएको छ त्यहाँनिर होइन, सुभाष नेम्वाङको के अरे छोरा उठ्नुभएको छ, के लिम्बू रे नाम पनि नसुने, त्यहाँ कयौँ के अरे एमालेका के अरे पुराना पुराना नेता छन् नि, त्यस्तो ठाउँमा चाहिँ के सुभाष नेम्वाङका छोरा त्यो पनि विदेशमा बसेका, बाबुको क्रिया गर्न पनि के अरे आउनलाई ढिलो गरेका होइन त, त्यो लासको पुरेर उठाउनका लागि ढिलो गरेका, विदेशमा बसेका, विदेशमा उ गरेका।
सुहाङ लिम्बू, सुहाङ लिम्बू, हो हो, टपक्क टिपेर ल्याए राख्यो। हो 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 हो, उठाउन पनि हो, हजुर,
अनि त्यही के अरे के भन्छ के अरे यो ओली के भन्छन् भन्दाखेरि त्यो परिवारको एउटै जातको परिवारको लागि चाहिँ हामी उनको नेतृत्वमा हामी बस्छौँ बस्दैनौँ भन्छ नि हाम्रो के अरे ठ्याक्कै उल्टो छ हेर्नुहोस्, ठ्याक्कै के अरे सुभाष नेम्वाङ छोरै चाहिने त्यहाँ भनेपछि त्यहाँका एमालेका साथीभाइहरूले पनि अब कोही मान्छे नेपाल अब पार्टीगत छैनन् हेर्नुहोस्, एमालेका मान्छेले नि डेकेन्द्रलाई नै सहयोग गर्छन् जस्तो लाग्यो मलाई।
हो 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 हो,
अनि त्यस्तै अब काङ्ग्रेसमा त तपाईँको फ्याक छ हेर्नुहोस्, टुक्रा टुक्रा छ हेर्नुहोस्। अब यिनी कुन उसका भन्दाखेरि कुन प्यानलका रहेछन् यी बस्ने भन्ने, यिनी त के देउपा प्यानलका रहेछन् होइन।
यिनी त देउबा,
अब देउपा प्यानलका डम्बर खड्कालाई अरूले त भोट हाल्दैन, अब कहाँ दिने त भन्दा स्वतन्त्र अरू कसलाई खोज्ने त, अब नाम चलेकोलाई खोज्नु पऱ्यो नि त।
हो हो हो,
त्यो भोट पनि कहाँ जाने भयो भन्दा यही के अरे डकेन्द्रलाई जाने भयो।
डकेन्द्रलाई
अनि त्यो अब त्यस्तै गरेर के भन्दाखेरि तपाईँको मैले अघि भने अब के अरे रासोपाले जित्दैन भन्ने भएपछि रासोपालाई दिने मान्छेहरूले नि त्यसैलाई दिने भयो हेर्नुहोस्, डकेन्द्रलाई जसले जित्छ त्यसलाई दिने त हो नि भोट भने, हार्नेलाई किन दिने खेर फाल्ने भन्ने हुन्छ नि त।
दिने भयो, हो हो हो, खेर नजाओस् भन्, हो हो,
त्यस कारणले मेरो विचारमा चाहिँ डकेन्द्र लिम्बू अब के अरे 99% है, 100% त भन्नु मिलेन, 99% उहाँले जित्छ भन्ने मलाई लागेको
बनेर लाग्छ। हुन्छ सर, म अलिकति यता धरानतिर आउन चाहेँ। अघि हर्क साम्पाङको अलिकति चर्चा चल्यो। हर्क साम्पाङ तपाईँको नजरमा कस्तो मान्छे सर?
छ। सुन्नुहोस्, नेपालको नमुना हो, नमुना अहिलेको परिस्थितिमा हर्क साम्पाङ जस्तै मान्छे 20-30जना भयो भने यो देश अर्कै भएर जान्छ हेर्नुहोस्।
नमुना।
धेर पनि चाहिँदैन हेर्नुहोस्, राम्रो मान्छे 10जना भयो भने पनि धेरै कुरा हुन्छ हेर्नुहोस् है।
धेरै कुरा हुन्छ।
किनभने हर्क साम्पाङले एउटा के भने क्लियर कट, उहाँ के अरे भ्रष्टाचार विरोधी, एक पैसा खाएको छ भने मलाई मारिदिए हुन्छ भन्छन् होइन, त्यहाँभन्दा ठुलो कुरा के कमिटमेन्ट, त्यहाँभन्दा जनतालाई के चाहियो।
के गर्नु?
त्यस कारणले गर्दा मलाई के अरे मलाई अलिकति के अरे त्यहाँ म उहाँको हेर्न मन लाग्छ, किन म त्यहाँ काम गरेको मान्छे पनि हेर्नुहोस्, धरानमा हेर्नुहोस्, धरानमा म के अरे 36 सालदेखि 39 सालसम्म पढाएको, म महेन्द्र कलेजमा चाहिँ मैले महेन्द्र क्याम्पसमा चाहिँ क्या म चाहिँ के अरे इकोनोमिक्स पढाउँथेँ हेर्नुहोस् है, त्यहाँका विद्यार्थीहरू है।
ए धरानमा ए क्याम्पस पढाउनु भयो? ए ए हजुर हजुर,
अब त्यो म ठुलो विद्यार्थीको ग्रुपलाई लिएर मैले टुरमा पनि लिएर हिँडेको छु, ए कुटाकुट मारामार गर्ने भाइहरूलाई उहरूलाई, तर मलाई मान्थे के उहाँ है।
ए ए
म पनि के भन्दाखेरि अलिक कडाइ स्वभावको भएको हुनाले मान्थेँ होइन।
कडा,
मैले चाहिँ कसैले लिएर हिँड्न मानेन नि त्यो ग्रुपलाई के अरे टुरमा मैले लिएर हिँडेँ हेर्नुहोस्।
तपाईँ लिड गरेर हिँड्नुभयो। जस्तै सर नि अहिले रमाइलो किस्सा सुनाउनु भयो, यहाँ पनि कडा हुनुहुन्थ्यो होइन, विद्यार्थीहरूले ह्यान्डल गर्न सक्षम हुनुहुन्थ्यो, जुन एकदमै खतरा भनिएका ग्याङ ग्रुपलाई नै यहाँ आएर लिड गरेर हिँड्नुभयो। अब त्यस्तै अहिले हर्क साम्पाङमाथि आरोप लाग्छ के अलिक धेरै बोल्छ, कडा बोल्छ, जोसँग पनि न्यु खोज्छ, कसैलाई गन्दैन भन्छन् के। तपाईँ त बौद्धिक वर्ग हो, यो लेभलबाट चाहिँ कसरी बुझ्नुहुन्छ सर उहाँलाई? के उहाँ साँच्चीकै धेरै बोलेकै हो, कडा बोलेकै हो, सबैसँग न्यु खोजेकै हो?
ए सुन्नुहोस् त, हेर्नुहोस्, गाई दिने के अरे दुध दिने गाईको लाती सहनु भन्छन् नि, उहाँको बोली सहनु नि पर्छ नेपाली जनताले। राम्रो काम गर्नुभएको छ नि त, पानी खुवाउनु भएको छ, ल्याएर उ गर्नुभएको छ। अब बोल्दा बोल्दै के अरे एक दुई शब्द तलमाथि हुनसक्छ होइन बोल्दाखेरि, तर के भन्दाखेरि उहाँले जुन बोल्नुहुन्छ नि ट्याक्कै मिलाएरै बोलेको देख्छु मैले त अहिलेसम्म है। त्यो के अरे त्यो विरोधीलाई त्यति नबोल्ने हुँदै हुँदैन त्यहाँ, त्यो पनि खतरा ठाउँ हो नि त।
हुँदैन। नरम बोलीले कसैले टेर्दैन, टेर्दैन।
नरम बोल्ने कहाँ हुन्छ भने ए बालन नरम छ त काठमाडौँको काम गर्नलाई काम गर्ने मान्छे कडा नै हुन्छ, कडा देशले खोजेको छ हेर्नु, कडाइ कडाइ चाहिन्छ हेर्नुहोस्।
हो, कडा कडाइ बोल चाहियो। नरम बोलेर त धेरै आए।
ए तेरिका धेरै हानी धेरै। म भन्नु न बुटोलमा 4वटा क्याम्पस चिफ, 4 महिनामा 4वटा क्याम्पस चिफ फेरिएको हेर्नुहोस्, चलाउन नसकेर।
ए अँ नसकेर
म धरानबाट क्याम्पस चिफ भएर गएँ, सबैलाई ह्यान्डल गरेँ हेर्नुहोस्। म त्यहाँ सफल क्याम्पस चिफ भनेर बागलुङमा बिग्रिएको छ भने मलाई बागलुङ क्याम्पस चिफ बनाएर पठायो, त्यहाँ पठाएँ हेर्नुहोस्, त्यहाँ पनि मैले राम्रो गरिदिएँ हेर्नुहोस् है।
ए फेरि त्यहाँबाट उता
त्यस कारणले गर्दाखेरि हेर्नुहोस् के अरे काम गर्दाखेरि त्यो नरम भएर त के त्यो पदै लिन हुन्न, नरम चलाउन नसक्ने मुलाले किन लिनु पद है, जेमा पनि ल ल गर्ने हुँदैन नि।
कहाँ हो नरम
त्यस कारणले के भन्दाखेरि एउटा डिसिजन गर्ने ठाउँमा पुगेपछि, एउटा कार्यकारीमा पद चाहिँ सम्हालेपछि हामी कडा नै हुनुपर्छ।
हो हो
तर कडा भनेर यो होइन कि नचाहिने कडा, दुनियाँलाई दुःख दिने चाहिँ होइन कि विकास निर्माणप्रति होइन,
अराजकता हुनु भएन। ऐन कानुन लगाउनुमा
जनताको सेवाप्रति जागरुक चाहिँ हुनैपर्छ हेर्नुहोस्, त्यति हो कुरा। र म के अरे हर्क साम्पाङलाई चाहिँ म के भन्दाखेरि एकदम मान्छु, ऊ भगवानै हो त्यो धरानको लागि त हेर्नुहोस्।
त्यतिको ठिकै छ।
पानी खान नपाएर मरे मान्छेलाई पानी खुवाइदिनु भयो त, अनि त्यहाँभन्दा ठुलो अरू अरू काम पनि त्यसरी नै गर्न लड्नु भएको छ। तर कतिपय कुरा त हेर्नुहोस् उहाँलाई के अरे दिने सल्लाहकारहरूले पनि गलत सल्लाह दिन्छन्, त्यो आफ्नै ठाउँमा छ है। र त्यो गलत सल्लाह र सही सल्लाह के हो भन्ने चाहिँ उहाँले बुझेर अझ राम्रो गर्दै जानुहोस्। मेरो उहाँलाई शुभकामना, तपाईँको मिडियाबाट शुभकामना दिन चाहन्छु।
शुभकामना छ, शुभकामना छ। उहाँले भन्नुहुन्छ अत बजेटबाट हुने विकासको काम चाहिँ जो कोहीले पनि गर्न सक्छ। आखिरी माथिबाट बजेट आउँछ, त्यही पैसा लगाएर मान्छे लगाउनु, काम लगाउनु त हो, जसले पनि कार्यान्वयन गर्न सक्छ। अपवादको रूपमा कोही भ्रष्टाचार गर्ला, कोही के होला होइन, त्यहाँ त्यो फाल्टै कुरो हो। तर बिना बजेटको पैसा अर्थात् सरकारी ढुकुटीबाट पैसा नआइकन विकास गर्नु चाहिँ त्यो एक्स्ट्रा विकास भन्नुहुन्छ के?
एकदमै सही, यो आवश्यकतै भइसक्यो। अब त पैसै छैन, नेताले आफै गएर ढुङ्गा ओसार्नुपर्छ, नत्र छैन।
हजुर सकियो। करिब करिब 24 खर्ब ऋण पुगिसक्यो।
अब 24 खरब ऋण पुग्यो। 24 खरब भने कति अरब हो थाहा छ तपाईँलाई?
हो 6 अरब, अरब भनेको कति करोड?
2400 अरब। 2400 अरब भनेको होइन न, 77 जिल्लामा बाँड्नुहोस् त कति हो? 2400 अरब चाहिँ पैसा भाग लगाउनुहोस् त 75 जिल्लालाई कति हुन्छ? 77 जिल्लालाई
धेरै हुन्छ सर।
त्यस कारणले गर्दाखेरि त्यति अरब चाहिँ जिल्ला जिल्लामा फालिदियो भए के हुन्थ्यो होला तपाईँको?
हो
हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, ठुलो केस छ हेर्नुहोस्, यहाँ त सबै जेल जान्छ भन्छन् नि, धेरै केस छ क्या यहाँनिर, सबै नेता जेल जान्छन् भनेर चाहिँ भन्छन् नि बेला बेला रविले। एउटा दुईवटा फाइल खोलेपछि सबै नेता हुन पनि तिनले त अध्ययन गरेकै छन् हेर्नुहोस् है, एक दुईवटा। तपाईँ भन्नुहोस् न, को जेल जाँदैन होला त्यो के अरे बाख्रा पालनमा पैसा लिने मान्छे? त्यो सबैले बाख्रा पालनमा पैसा लिँदै खाएका छन् हेर्नुहोस्।
बाख्रा पालनदेखि सर्प पालनसम्म।
त्यो सर्प पालनसम्म र त्यो मात्रै हो र भने यहाँ माछा पालनमा ल्याएका छन् हेर्नुहोस्, के अरे गाई पालनमा ल्याएका छन् पैसा सबै नेताहरूले। एउटा प्रोजेक्ट बनाउने हाल्ने अनि कृषि अनुदानको पैसा सबै यिनले खाएका छन्। यिनलाई पाता कसेर नाङ्गे झार पारेर यो टुँडिखेलमा ल्याउने मान्छे चाहिएको छ नेपाललाई हेर्नुहोस् है। तपाईँको जनतालाई चाहिँ जसले गाई पालेको छ त्यसलाई ऋण अनुदानै छैन हेर्नुहोस् है। ऋण दिँदा नि कति पर्सेन्ट, 10% 15% ऋण भन्छ हेर्नु ब्याज है। अनि तपाईँको कसरी भन्दाखेरि पहिले नै कमिसन दिनु पर्दछ फेरि है, ऋणको व्यवस्था गरिदिने के दलाललाई हेर्नु। अब भन्नुहोस् त अनि कहिले विकास हुने यो देश? त 2%मा ऋण दिनुपर्छ, कुरा भन्नु कमिसन लिनु हुँदैन, 3%मा दिनुपर्छ ऋण, अनि पो विकास हुन्छ।
हो
यहाँ त विकास भन्ने त मुखमा मात्रै छ हेर्नुहोस्, यो काममा चाहिँ पटक्कै विनाश मात्रै छ। त्यस कारणले यो परिवर्तन नेपालमा अब आउँछ आउँछ, युवाहरूले आउनु, युवाले सोच्नु पऱ्यो कि सबभन्दा ठुलो कुरा त तपाईँको।
भनेपछि अब हामी सोच्नु हजुर
अब यो दिनभरि काम गर्दाखेरि बेलुका खाना हुँदैन मान्छेलाई, बिहान बेलुका खाना पैसा के अरे खाने सामग्री छैन। तर कामै नगर्ने डाकाहरूको त हेर्नुहोस् त बिल्डिङ कसमा म अस्ति एउटा बिहामा गएको थिएँ हेर्नुहोस्, म एउटा ठुलै मान्छे भनेर चाहिँ एकजना साथीले मलाई लिएर गएको, त्यहाँ त तपाईँको सबैको यत्र यत्र गाडी चढेर को भन्दाखेरि कहाँ भन्दाखेरि यो चाहिँ के अरे मान्छे यातायातको के अरे हाकिम भएर बसिएको थियो अनि कमाएको भन्छन्। उसले केमा कहाँ कमाएको भन्दा यो न्यायाधीश थियो अनि कमाएको भन्छन्। आमामामामा, त्यहाँ त कमसेकम 10,000 5,000 जस्तो मान्छे आए हेर्नुहोस्, सबै गाडी लिएर हेर्नुहोस् धेरै जसो हेर्नुहोस्। भनेपछि यो अवस्था छ के तपाईँको। यिनीहरूले के भन्दाखेरि यिनीहरूको तलब हिसाब गर्नुहोस् त कति हुन्छ, 1 लाख होला यहाँ धेरै तलब भने कति खान्छ राष्ट्र, तपाईँलाई थाहा होला नि। उसको के अरे प्रधानमन्त्रीले कति तलब खान्छन्? 1 लाख,
सरदर 1 लाख अलिक पुग्दैन।
1 लाख नै पुग्दैन भन्नुहोस् त। अब घर बनाउन लागि त्यो सचिवको तलब पनि त्यही होला, 80-90 हजार होला।
हो हो
घर बनाउनको लागि यहाँ एउटा घडेरी लिनलाई कति पर्छ है? काठमाडौँको ऊ ठाउँमा घडेरी एउटा लिनलाई आनाको 50 लाख भन्दो रहेछन्। 50 लाख हुँदाखेरि 10 आना भयो भने नि कति भयो? 5 करोड। 5 करोड पैसा जम्मा त्यसलाई सम्भव छ?
हो
सबै भ्रष्टाचार हेर्नुहोस्, सबै ढुकुटीको पैसा हो, सबै जनताको नाममा अघि भन्नुभयो नि 25 खरब, 25 खरब ऋण के को लागि ल्याएको भन्दा यिनले पैसा खानका लागि हेर्नुहोस्।
हो।
त्यस कारणले यो ऋण जबसम्म यो के भन्दाखेरि के अरे रविलाई नि म के भन्छु भने तपाईँ यदि भ्रष्टाचार विरोधी हो भने र देशको हितमा सोच्नु भएको छ भने उहाँले पनि अब सबै भ्रष्टाचार विरोधी जो नेता हुनुहुन्छ सबैले सोच्नु पऱ्यो, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर चाहिँ पास गर्नुहोस् न त्यहाँ के भन्दाखेरि संसदमा। तपाईँहरू गर्न सक्नुहुन्न भने यो व्यवस्था उल्टाइदिनुहोस्, त्यतातिर लाग्नुहोस्, कामै छैन नि तपाईँको। र फटाफट के भन्दाखेरि देशको सम्पत्ति जति सबै लुटेर खाने, अनि चाहिँ यो के भन्दाखेरि सबै के अरे नेताहरूले लिएर जाने, सचिवले खाने, यो त के अरे सबैले खाने, माथि माथिका मान्छेले खाने, अरू जनता जति सबै भोकै बस्ने, यस्तो नै व्यवस्था भनिन्छ। त्यस कारणले के अरे यो व्यवस्थै होइन,
भनेपछि अब पुरानोबाट के आशा गर्न सकिएन, विकल्प नयाँ खोज्नु पर्यो।
सकिन्न। नयाँ मान्छे आउनु पर्यो। तर नयाँ भनेको पनि कस्ता भन्दा नयाँ आएर केही हुन्छ कि भन्यो, जस्ताको तस्तै हेर्नुहोस्, कसलाई विश्वास गर्ने भने सबै उ त के अरे मोहन के बस्ने रे अर्को अहिले काण्ड छ नि उसको राइट ह्यान्ड के हाम्रो के अरे ओलीको राइट ह्यान्ड मान्छे के अरे के महेश बस्नेत हेर्नुहोस्, अब काण्डै काण्ड रहेछ हेर्नुहोस्, अब के के काण्ड रहेछ तिनको सबै यस्तै काण्डै काण्डका मान्छे छन् हेर्नुहोस्, युवा पनि।
महेश बस्नेत। हजुर हजुर
त्यस कारणले यो सिस्टमै भएन, सिस्टममा परिवर्तन ल्याउनु पर्यो हेर्नुहोस्।
हजुर,
है सिस्टम यो यहाँ जो गए पनि जस्तै गए, जो गए पनि त्यहाँ गएपछि सुँगुरै हुन्छन् हेर्नुहोस्। त्यो मान्छे जस्तो सुकै राम्रो मान्छे गए पनि सुँगुरै हुन्छन्, त्यो ठाउँै त्यस्तो हो, यो मेसिनै त्यस्तो।
ठाउँै त्यस्तो थियो,
तपाईँको हेर्नुहोस् न, त्यो के भन्दाखेरि मेसिन जस्तो छ त्यस्तै त उत्पादन हुने हो, प्रोडक्सन हुने हो।
प्रड्युस हुन्छ,
त्यस कारणले यो मेसिन चेन्ज गर्नुपर्छ है, मेसिन चेन्ज नगरिकन हुँदैन। यहाँ त्यो हाम्रो रविजीले यही मेसिनबाट म चाहिँ निकाल्छु राम्रो प्रोडक्ट, यत्रो निस्किन्छ निस्किँदैन है।
निस्किँदैन।
यो रविजीलाई पनि तपाईँको टेलिभिजन सुझाव छ।
यो सुझाव हस्, thank you sir यहाँलाई।
Thank you है। तपाईँको यो च्यानलबाट मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ इन्द्रजीलाई धेरै धेरै धन्यवाद।
हस्,
मलाई सबै हेर्ने दर्शकहरूलाई पनि सुन्ने महानुभावहरूलाई पनि मेरो हार्दिक नमस्कार र बिदा चाहन्छु।
हस्, thank
धन्यवाद।
हस्।